साथीहरु, आज हामीले कुरा गर्नेछौँ युट्युबको चाहिँ नयाँ अपडेटको बारेमा, जुन अपडेटको मद्दतले गर्दाखेरि तपाईहरुले चाहिँ तपाईको थम्बनेलमा इम्प्रुभ गर्न पर्ने या तपाईको टाइटलमा इम्प्रुभ गर्न पर्ने र तपाईको भिडियोहरु चाहिँ कतिजनाले हेरिसके र तपाईको चाहिँ भिडियोहरु कहाँ कहाँ पुग्यो भन्ने बारेमा सजिलो तरिकाले थाहा पाउन सक्नुको साथसाथ तपाईले आफ्नो भिडियोलाई र आफ्नो च्यानललाई पनि ग्रो गर्न सक्नुहुनेछ। नमस्कार साथीहरु, म पविन्द्र, तपाईहरु हेर्दै हुनुहुन्छ Tech and Play channel. So without delay, let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरु, युट्युबले चाहिँ अहिले चारवटा अपडेटहरू लिएर आएको छ, जुन अपडेटको जुन मद्दतले गर्दाखेरि हामी जस्तो नयाँ युट्युबरहरूलाई धेरै नै फाइदा हुनेछ। जस्तै हाम्रो चाहिँ टाइटलमा चाहिँ मिलेन कि या हाम्रो थम्बनेल मिलेन र हाम्रो भिडियोहरू चाहिँ सजेसनमा थिएन, हाम्रो भिडियोहरू कतिजनासँग पुग्यो, हाम्रो भ्युवर चाहिँ किन आएन भन्ने यस्तो खालको तपाईँहरूसँग पनि प्रश्नहरू छ भनेपछि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँको प्रश्नहरूको समाधान हुनेछ। साथीहरू, जुन हाम्रो चाहिँ क्रिएटर स्टुडियो थियो, अब क्रिएटर स्टुडियोलाई चाहिँ युट्युब स्टुडियोमा उसले चाहिँ परिवर्तन गर्न गइरहेको छ। र मेन कारण भनेको चाहिँ यसमा चाहिँ 2017 मा उसले चाहिँ बेटा भर्जन अलरेडी रिलिज गरिसकेको थियो र तपाईँहरूमध्ये कुनै साथीहरूले चाहिँ त्यो युज पनि गर्नुभएको होला र धेरै साथीहरू चाहिँ मन पराउनु भएको थियो र धेरैको चाहिँ फिडब्याक राम्रो भएको कारणले गर्दाखेरि युट्युबले चाहिँ त्यसलाई चाहिँ अब चाहिँ कन्टिन्यू गर्न गइरहेको छ। त्यसमा चाहिँ अरू धेरै चेन्जेसहरू पनि लिएर आइरहेको छ र हामी त्यही चेन्जेसको बारेमा आज कुरा गर्नेछौँ। र साथीहरू, सबैभन्दा पहिलाको चेन्जेस लिएको उसले इम्प्रेसनको एउटा चाहिँ उसले अप्सन लिएर आएको छ। इम्प्रेसन भनेको कस्तो भने जस्तै तपाईँ चाहिँ यदि फेसबुक पेज तपाईँले युज गर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा होला यसको बारेमा। जस्तै तपाईँले चाहिँ कुनै पनि पोस्टहरू चाहिँ तपाईँले चाहिँ फेसबुक पेजमा पोस्ट गर्नुहुन्छ भने तपाईँले त्यहाँ देख्नुहुन्छ यो पोस्ट कतिजनासँग पुग्यो, जस्तै 2000सँग पुग्यो, 20 लाखजनासँग पुग्यो, जस्तै 50,000 जनासँग पुग्यो, त्यसपछि भ्युवर चाहिँ 40 जना आएको छ, त्यस्तो खालको तपाईँले देख्नुहुन्छ फेसबुक पेजमा भनेपछि अब तपाईँले युट्युबमा पनि सजिलो तरिका देख्न सक्नुहुन्छ। जस्तै इम्प्रेसन हुन्छ, जस्तै पनि यदि मैले तपाईँहरूको च्यानललाई सब्सक्राइब गरेको छैन या कसैले तपाईँको च्यानल सब्सक्राइब नगरेको भए तापनि जस्तै सजेसन भिडियोमा तपाईँको भिडियोहरू चाहिँ मेरो चाहिँ युट्युबको होम पेजमा आयो भने तपाईँको चाहिँ वान इम्प्रेसन हुन्छ। जस्तै तपाईँले त्यो चाहिँ मैले हेरेँ, तपाईँको थम्बनेल हेरेँ, तपाईँको चाहिँ जुन जो थियो त्यो चाहिँ हाम्रो चाहिँ होम पेजमा आयो। त्यसपछि तपाईँ त्यसरी नै तपाईँले सजिलो तरिकाले युट्युबले तपाईँलाई अपडेट दिनेछ र तपाईँको चाहिँ जुन चाहिँ भिडियोहरू कतिजनासँग पुग्यो भने तपाईँले सजिलो तरिकाले चाहिँ हेर्न सक्नुहुनेछ। र साथै त्यसै गरी अर्को चाहिँ छ impression click through rate. Impression click through रेटले चाहिँ कसरी काम गर्छ भनेपछि जस्तै जुन तपाईँको जुन भिडियोहरू चाहिँ अब हाम्रो होम पेजमा आयो, मेरो युट्युब होम पेजमा आयो र अरूको विभिन्न व्यक्तिहरूको होम पेजमा आयो या सजेसन भिडियोमा तपाईँलाई देखाएको छ भने चाहिँ त्यहाँ कस्तो हुन्छ, कतिले तपाईँको थम्बनेल हेरेर तपाईँको भिडियो क्लिक गरे त्यो हुन्छ। जस्तै मैले डाइरेक्ट थम्बनेलमा क्लिक गरेँ त्यो कारण हुन्छ, कति व्यक्तिले या कुन कुनले तपाईँको थम्बनेलमा हेरेर क्लिक गरे या कतिले तपाईँको टाइटलमा हेरेर क्लिक गरे। चाहिँ यसबाट तपाईँले के पाउन सक्नुहुन्छ भने चाहिँ यो रिपोर्टबाट तपाईँले थम्बनेल चाहिँ धेरै ध्यान दिन पर्ने हो या तपाईँको टाइटललाई। जस्तै कुनै व्यक्तिले तपाईँको चाहिँ भिडियो हेरेर टाइटललाई चाहिँ क्लिक गर्यो भने चाहिँ त्यो चाहिँ एउटा टाइटलमा गइन्छ भने चाहिँ डाइरेक्ट त्यसले थम्बनेलमा हेरेर या थम्बनेल देखाएर त्यसले क्लिक गर्यो खण्डमा चाहिँ तपाईँलाई चाहिँ यो पुरै अपडेट आउनेछ कि यति व्यक्तिले तपाईँको थम्बनेलमा हेरेर क्लिक गरे र यति यति व्यक्तिले या यति भ्युवरले तपाईँको चाहिँ टाइटलमा हेरेर क्लिक गरे भनेर, जसको मतलबले गर्दाखेरि तपाईँले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ सजिलो तरिकाले आफ्नो थम्बनेल या आफ्नो चाहिँ कसलाई इम्प्रुभ गर्ने त्यो इम्प्रुभ गर्न सक्नुहुनेछ। र साथै त्यसै गरी चाहिँ अर्को जुन यिनीहरूको चाहिँ फिचर आउन लागेको थियो त्यो चाहिँ युनिक भ्युवर। युनिक भ्युवर भनेको कस्तो भने जुनै पनि तपाईँको चाहिँ एउटा पर्मानेन्ट भ्युवर जुन हुन्छ, जुन तपाईँको चाहिँ इन्गेज हुन्छ तपाईँको भिडियोमा, धेरै मात्रामा तपाईँको भिडियोहरू कुन कुनले हेर्छ र कुन कुन भ्युवरले धेरै मात्रामा तपाईँको भिडियो हेर्छ भनेर तपाईँले चाहिँ सजिलो तरिकाले चाहिँ अब यो पनि अपडेट तपाईँले पाउन सक्नुहुनेछ। र त्यस्तै खालको तपाईँले चाहिँ जुन तपाईँले आफ्नो भ्युवर पनि तपाईँले चिन्न सक्नुहुन्छ कि तपाईँको जुन च्यानलमा चाहिँ धेरै इन्गेज हुने भ्युवर को हो र जस्तै विभिन्न जुन इन्गेज हुने जुन भ्युवरहरू हुन्थ्यो जुन जसले तपाईँको च्यानल सब्सक्राइब गरेको छ र त्यो मध्ये कुन कुन चाहिँ साथीहरूले चाहिँ तपाईँको च्यानल धेरै मात्रामा हेर्छ भने तपाईँले सजिलो तरिकाले त्यो पनि ट्र्याक गर्न सक्नुहुन्छ, जसको मद्दतले गर्दाखेरि उहाँहरूको इच्छा अनुसार र उहाँहरूलाई चाहिँ मनपर्ने चाहिँ भिडियोहरू तपाईँले या उहाँहरूलाई मनपर्ने कन्टेन्टहरू तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुनेछ। र साथीहरू, यसै गरी चाहिँ हामीले अब स्टुडियोको कुरा गर्ने हो भने स्टुडियो चाहिँ तपाईँ जुन छ युट्युब स्टुडियोमा चाहिँ तपाईँले स्टुडियो ड्यास पनि तपाईँले पाउनुहुनेछ, जुन ड्यासमा तपाईँले पाउनुहुनेछ जुन नयाँ नयाँ जुन अपडेटहरू आएको हुन्छ, जहाँ न्युजहरू आएको हुन्छ र युट्युब सम्बन्धी विभिन्न कार्यक्रमहरू हुन्छ, त्यो सबै तपाईँ त्यो ड्यास बक्समा चाहिँ पाउन साथसाथ तपाईँले कुनै तपाईँको जुन च्यानलमा चाहिँ थम्बनेललाई इम्प्रुभ गर्न पर्ने हो या तपाईँको च्यानलमा चाहिँ तपाईँले चाहिँ आफ्नो टाइटललाई इम्प्रुभ गर्न पर्ने त्यस्तो खालको विभिन्न चाहिँ सजेसनहरू तपाईँले पाउन सक्नुहुनेछ। र साथीहरू, जुन युट्युबको चाहिँ सानो एउटा अपडेट थियो, यति नै एउटा अपडेट। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई यो भिडियो मन परेको होला र मलाई यो पनि आशा छ कि यो भिडियोले तपाईँलाई केही न केही मात्रामा चाहिँ तपाईँको च्यानलको ग्रोमा सहयोग गर्नेछ। र साथीहरू, हामीले यसै नयाँ नौलो ट्रिक्स, टिप्स र भिडियो लिएर हामी तपाईँसँग प्रस्तुत हुनेछौँ। आजलाई यति नै, तबसम्मको लागि bye bye, take care, have a great and fun time.